ब्युटिफुल पिपल, आज चाहिँ हामी जापानिजहरूले सेकेन्ड वर्ल्ड वारमा बनाएको जेल, पुरानो जेल हेर्न जाँदैछौँ। कस्तो छ एकछिनपछि हेर्दै जानुहोस् भिडियो अवलोकन। सी you ल हिँड केटा हो। हामी चाहिँ एक्चुअली पुरानो जेल आइपुग्यो। ल हेर्नुहोस्, यो चाहिँ पुरानो जापानिजको पालामा बनाएको जेल हो यो। हो, पुरा बन्द छ जेल। हेर्नुहोस् जेल कस्तो बनाएको छ यिनीहरूले। हो, मान्छे लुक्ने जेल। जापानिजको दिमागलाई कसले मान्ने? हेर्नुहोस् पुरा चापी लागेको अवस्था छ। यहाँ के हो यो? यो चाहिँ मेन गेट रहेछ, अहिले भत्काइरहेको अवस्था। यो चाहिँ यहाँ चाहिँ उयो गार्ड बस्ने होला क्या, होइन? यो चाहिँ अर्को जेल, एउटा यहाँ छ, एउटा यहाँ, दुई पाइला हिँड्ने बित्तिकै फेरि अर्को जेल। पुरानो जेल गाइज। ओ my God, यो हेर्नुहोस् त, यो यस्तो रुखको पछाडि यस्तो सानो जेल बनाएको। यो त अन्डरग्राउन्ड जेल रहेछ। ओ my God, यस्तो यस्तो जेल ल हेर्नुहोस् गाइज। यो पनि जेलै हो। ल हेर्नुहोस्, यस्तो जमिनभित्र खनेर टनेल बनाएको छ जापानिजहरूले। एक दिन चाहिँ हामी अर्को टनेल पनि जाने भेट्छौँ। यो चाहिँ खुल्ला त खुल्ला रहेछ हौ। ए, यो टनेल रहेछ नि त यार, बत्ती ल्याउनै बिर्स्यो नि त। यो चाहिँ मैले बत्ती, ओ टनेलै रहेछ नि त। ए ल हेर्नु, सुरुमै रहेछ गाइज। तर अझै त रहेछ नि त बाटो त। यो चाहिँ जापानिजहरूले बनाएको जेल, भित्र ओढार रहेछ। म चाहिँ यहाँ गएर आएको गाइज, धेरै राम्रो, एकदम राम्रो छ यो। सी you guys, अरू के के हेर्दै जानु पछाडि। फेरि अर्को जेल हो यो। ओ कस्टडी, यो यहाँ यो सानो रहेछ यो। हो, यो त यसो किचन जस्तो छ त, के हो किचन जस्तो छ। यो अर्को जेल भयो, यो पछाडि पनि रहेछ। तर जेल चाहिँ सबै उस्तै उस्तै छ, सबै सेमकै एउटै डिजाइनको हो। यो के हो यो? छाता, छाता पनि रहेछ भित्र। माथि छत यस्तो बनाएको रहेछ। हो, यो छतबाट यस्तो छत रहेछ गाइस। ल हामी चाहिँ अहिले मेन जेल आइपुग्यो होइन। यहाँ चाहिँ थुप्रै छ जेलहरू। अघिको त्यो मेन गेट भयो, अघिको चाहिँ मेन गेट। त्यहाँ जेलभित्र छिरेर नै आइयो म जेलभित्र। हेर्नुहोस् गाइस, जेल यहाँ। आम्मामामा, ओइ केटा जेल हेर्न यहाँ। ल हेर्नुहोस् जेल कति धेरै जेल छ यहाँ। ओ my God, जेलै जेल। जापानिजहरूले जे गर्छ गर्छ। जेल हेर्नुहोस् त कति धेरै छ। My God, हेरेर साध्य छैन हौ जेल। हेर्नु जेल, वा त्यो अघि भित्र पनि जेल रहेछ। जाँदैछु होइन। ओ यस्तो जेल यहाँ चाहिँ अहिले पार्क सफा गर्नेहरूले स्टोर बनाएको रहेछ यहाँ होइन। यहाँभित्र जानु पाउँदो रहेछ। ल हेर्नुहोस् जेल। ओ my God, त्यो भित्र जेलभित्र नि धुलै धुलो हुन छ। त्यो हेरिसक्यो। सोलर पावर ल जेल। ए जान ऊ त्यो भित्रभित्र रहेछ, जान नपाउने भयो।
जान्थेँ म होइन। जापानिजहरूलाई मान्नुपर्छ जे भयो नि। जङ्गलभित्र भित्र दुलो दुलोमा टनेल बनाएको छ। म अघि छिरेको तर लाइट नभएर अर्को पालि चाहिँ लाइट ल्याएर छिर्ने विचार गर्दैछु। यति लामो जेल लडाइँ हुँदाखेरि समातेर ल्याएर कोच्ने ठाउँ यही हो। यहाँ रहेछ मेन, यहाँबाट चाहिँ मेन गेट पछाडिपट्टि भागमा। ओ यो चाहिँ सेकेन्ड वर्ल्ड वार हुँदाखेरिको जेल हो जापानिजहरूले बनाएको। अघि म टनेलभित्र छिर्यो, यो चाहिँ जेल हो। अघि माथि के के छ हेर्दै जाउँ गाइस। यो चाहिँ म माथिबाट सिन खिचेको जेलको। अब हामी यसरी ओ यहाँ पनि सानो रहेछ जेल। ओ कति सानो ढोका हो। यहाँ चाहिँ के रहेछ यो भित्र सिसिटिभी। ओ माथि ठाडै रहेछ उकालो। यो चाहिँ जेलमाथि यस्तो सिन छ। ओ my God, यो चाहिँ के हो, आर्मीहरू बस्ने ठाउँ होला सायद। म यो दुलोभित्र छिर्यो होइन। यहाँ चाहिँ यहाँ बसेर राति हेर्ने होला सायद होइन। अब आफू लौरे परेन गाइस। यस्तो रहेछ। यो तल चाहिँ सबै जेल हो होइन। अघि मैले देखाएको यो तलको जेल हो। माथि चाहिँ जस गार्ड बस्ने ठाउँ होला यो राति होइन। दिउँसो यो यहाँबाट चारैतिर घेर्ने हो। राति कसैले अब ब्रिटिसहरूले जापानिजलाई कब्जा गर्न आउँदाखेरि यो चारैतिर जापानिज आर्मीहरू बसेर बस्ने ठाउँ हो यो होइन। यस पहिला चाहिँ समुद्र समुद्र थियो, समुद्रबाट एट्याक गर्न आउँथ्यो, त्यही भएर यिनीहरूले चाहिँ चारैतिर समुद्रको बिचमा त्यस्तो बनाउँथ्यो होइन ठाउँ चाहिँ। ठिकै छ। यो माथि त्यति हेर्ने दृश्य नरहेछ, तल चाहिँ यो चारैतिर समुद्र थियो कि पहिला। अहिले रुखले केही पनि देखेको छैन। अब ऊ त्यो माथि डाँडामा जाँदैछु। यहाँ चाहिँ ठुलो तोप रहेछ होइन, तर अहिले चाहिँ निकालिदिएको रहेछ। ल हेर्नुहोस्, फलामको डोम छ यत्रो ठुलो। यो जेलमाथि चाहिँ यस्तो रहेछ यो। यहाँबाट नि चारैतिर हेर्ने होला सायद जेलमाथि। यो सब तर अन्डरग्राउन्ड जेल हो। यो चाहिँ हेर्नुहोस्, यहाँबाट कुन कुन देश कति किलोमिटर्सहरू बनाएको। बेजिङ, सोयल होइन, टोकियो कोही कोही त छेकिएको रहेछ, लन्डन, सबै देशको छ होइन। सिङ्गापुरको नि यहाँ माथि रहेछ, Malaysia, Kuala Lumpur, Washington, Manila, Philippines, Taipei, Washington, सबै देशको छ गाइज यहाँ। इन्डियाको नि छ, हाम्रो देशको चाहिँ छैन, किनकि हाम्रो देशले ब्रिटिसले कब्जा गरेका छैनन्। सबै देशमा यहाँबाट कति पुग्छ, कति किलोमिटर, कति सय किलोमिटर भनेर लेखेको बोर्ड हो यो। हामी चाहिँ अहिले त्यो जेलको भित्र छिर्न लागिरहेको अवस्था छ, तर यहाँसम्म जाऊँ होइन, जान कस्तो छ बाटो हेरौँ। अब मान्छेले देखि नै कराउँछ। हामी यो जेल झरिरहेछ जेलमा गाइस। हेर्नु न जापानिजहरूले। हो ए जेल त यस्तो रहेछ नि त। ल हेर्नु त, यो बन्दुक होइन, बन्दुक मात्रै झिक्ने दुलो क्या। त्यतापट्टि जापानिजहरूले यस्तो यहाँबाट चारैतिर होइन घेरेर बन्दुकै बन्दुक हान्ने दुलो रहेछ। माथि पनि रहेछ छ नि यहाँ बाटो। ए यस्तो रहेछ, छैन चाहिँ। यो चाहिँ अर्को साइड आइपुग्यो। चारैतिर यिनीहरूले चाहिँ चारैतिर यहाँ पनि रहेछ तोपको साइन, ठुलो तोपको क्या। हेर्नुहोस् ल, यहाँ चाहिँ अर्को ठाउँमा आइपुग्यो। यस्तोमा के हो यो? यो त टनेल बनाएर रहेछ। अहिले चाहिँ पछि बाटो छेकिदिइरहेको अवस्था छ। त्यहाँ माथि गयो भने केही हेर्न नपाइने भएपछि के गयो भएर फर्कियो। यो फेरि तलपट्टि नि एउटा जेल देखियो। यो चाहिँ अहिले झाडी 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 भएछ। माथिको चाहिँ अहिले राम्रै थियो, यहाँ तलको चाहिँ झाडी झाडी भएको अवस्था छ गाइस। कति सानो यो जेल त मिलै उता नि छ। यो जेल हो, सब चाबी लगाएछ। यो हो जेल जापानिजहरूले बनाएको WW2। See you guys next video. Bye bye.